सरकारले सार्वजनिक गर्यो 100 दिनमा गरेका काम कारबाही, नियमित कामको सूची बोकेर प्रधानमन्त्रीले गरे सम्बोधन। प्रधानमन्त्रीको भनाई सुशासन सुटिङ गरेर देखाउने विषय होइन। अघिल्ला सरकारले गरेका काम प्रधानमन्त्री ओलीको उपलब्धि सूचीमा। अघिल्लो सरकारको मुख्य साझेदार आफैलाई पनि गाली गरे। अदालतमा रवि लामिछानेको बयान लम्ब्याउने बदनियत, एक दिनमा सोधियो मात्र 3 प्रश्न। बयान लम्ब्याउने बदनियत राखेको सुइँको पाएपछि रवि लामिछानेले गरे प्रतिकार, राखे बयान नसकिएसम्म कुर्सीबाट नउठ्ने अडान। सहकारी नियमन तथा सुपरिवेक्षण गर्ने विशिष्टकृत संस्था एसटीआई गठन गर्ने सहमति, 1 अर्बभन्दा बढीको कारोबार गर्ने सहकारी राष्ट्र ब्याङ्कले हेर्ने। साफ वुमेन्स च्याम्पियनसिपमा भारतलाई हराएपछि बङ्गलादेश समूह विजेता बन्दै सेमी फाइनलमा। बङ्गलादेशमा राष्ट्रपतिको राजीनामा माग प्रदर्शनकारीद्वारा राष्ट्रपति भवन कब्जा। 5 वर्षपछि पहिलोपटक वार्तामा बसे चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, सम्बन्ध सुधारको संकेत। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज सामाजिक सञ्जालको प्रयोगले युवा पुस्ताहरूमा कस्तो समस्या निम्त्याउन सक्छ, यो सम्बन्धी जानकारीसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल कार्तिक महिनाको 8 गते बिहिबार, इस्वी सम्वत 2024 अक्टोबर 24 तारिक। आज कार्तिक कृष्ण सप्तमी तिथि, आज गोरखकाली पूजा, साथै संयुक्त राष्ट्रसङ्घ दिवस सँगै विश्व विकास सूचना दिवस पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तुत गरेको सरकारको 100 दिनको काम कारबाही सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको 100 दिने हनिमुन अवधिमा लक्ष्य अनुसार 70% काम गर्न सकेको दावी गर्नुभएको छ। 100 दिन अवधिको प्रगति विवरण सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले सरकार आफैले तय गरेको लक्ष्यमध्ये 70% पूरा गर्न सकेको दावी गर्नुभयो। पहिलो 100 दिनभित्र सबै मन्त्रालयको गर्ने भनेको कामको सङ्ख्या 274वटा थियो। तीमध्ये 184वटा कामहरू सम्पन्न भएका छन्। अर्थात् यो सरकारले आफूले गर्छु भनेको करिब 70% काम सम्पन्न गरेको छ, प्रधानमन्त्री ओलीले भन्नुभयो। सम्बोधनको सुरुमै प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारले नयाँ परियोजना भन्दा पनि थालेका कामहरू अगाडि बढाउने प्रतिबद्धता गरेको सम्झाउनु भएको थियो। थालेका कामहरू पनि अगाडि बढाउने र निर्धारित समयमा सक्ने कुरालाई सरकारले पहिलो प्राथमिकतामा राखेको थियो, प्रधानमन्त्री ओलीको भनाइ थियो। विश्वासको मत लिइरहँदा प्रतिनिधि सभामा गरेको प्रतिबद्धता बमोजिम मन्त्रालयगत रूपमा 100 दिनभित्र गर्ने कामको लक्ष्य तय गरिएको प्रश्नोक्ति ओलीले दिनुभयो। पहिलो 100 दिनमा हामीले कुन कुन मन्त्रालय अन्तर्गत के के काम गर्न थालेका छौँ र ती थालिएका कामहरू कसरी समयमै सम्पन्न गर्ने भन्ने बारे योजना बनाई कामको प्राथमिकता तोक्यौँ, प्रधानमन्त्री ओलीको भनाइ थियो। सबै मन्त्रालयले पहिलो 100 दिन, दोस्रो 100 दिन र बाँकी अन्य दिनभित्र गर्ने कामको सूची बनाएका थिए। यसरी पहिलेबाट चलिरहेको कामहरू निर्धारित समयमा सक्ने गरी तोकिएको लक्ष्य समेत 100% कार्यान्वयन हुन नसकेको प्रधानमन्त्री ओलीले सम्बोधनको सुरुमै स्वीकार गर्नुभयो। तर सरकार आफैले तोकेको लक्ष्य समेत पुरा हुन नसक्नुको दोष भने उहाँले अरूलाई लगाउनुभयो। सरकारले लक्ष्य बमोजिम काम गर्न नसक्नुको पहिलो कारण तुलनात्मक तर्कसङ्गत देखिन्छ, किनकि प्राकृतिक प्रकोपजन्य घटनालाई सरकारले प्रगतिको बाधक मानेको छ। आफूले सत्ताको नेतृत्व लिन साथ एकपछि अर्को प्रकोप निम्तिएकाले पूर्व निर्धारित लक्ष्य प्रभावित बन्न पुगेको प्रधानमन्त्री ओलीले सुनाउनुभयो। त्यस्तै सरकार आफैले तोकेको लक्ष्य पूरा हुन नसक्नुको दोस्रो कारण भने राजनीतिक रहेको प्रधानमन्त्रीको तर्क थियो। 100 दिन अवधिमा सरकारले गरेको केही नियमित र खुद्रे प्रगति विवरण सुनाएपछि प्रधानमन्त्री ओलीले राजनीतिक समस्या राख्नुभयो। सरकार बनेकै दिनदेखि विरोध सुरु गरियो, प्रधानमन्त्री ओलीले भन्नुभयो। यसको कारण थियो देशमा साम्प्रदायिक विद्वेष खडा गर्ने, अराजनीतिक बोली र व्यवहारबाट आफ्नो सभ्यता र संस्कृतिमाथि हमला गर्ने, चलिरहेका उद्योगहरू बन्द गराउने, पुँजी पलायन गराउँदै देशको अर्थतन्त्र र वाणिज्य क्षेत्रलाई तहस नहस पार्ने र नयाँ उद्योग स्थापना हुन नदिने, अर्थात् मुलुकको प्रगतिको बाधक बन्ने गरी सरकार बनेकै दिनबाट विरोध सुरु भएको प्रधानमन्त्री ओलीले तर्क गर्नुभयो। अनि काम गर्न नदिने उद्देश्य लिएरै सरकार परिवर्तनको हल्ला चलाइएको उहाँको भनाइ थियो। सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहान ढल्छ भन्ने जस्ता अफवाह फैलाउने गरिएको छ। यो काम गर्न नदिने उद्देश्यले चलाइएको हल्ला हो, प्रधानमन्त्री ओलीले भन्नुभयो। लक्ष्य बमोजिम काम गर्न नसक्नुको दुई कारण सुनाएपछि ओलीले सरकारबारे विश्वास दिलाउनु भएको छ। एमाले र कङ्ग्रेस जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना कसैले नदेखे हुन्छ, प्रधानमन्त्री ओलीले सम्बोधनको अन्त्यतिर भन्नुभयो। यसरी लक्ष्य बमोजिम काम नहुनुको कारण र भएका केही प्रगतिको विवरण सुनाएपछि पनि प्रधानमन्त्री ओलीले जनतामा आशा भर्ने गरी नयाँ प्रतिबद्धता व्यक्त गर्नु भएन। 3559 शब्दको लिखित सम्बोधन गर्नुभएका प्रधानमन्त्री ओलीले यो सरकार चलिरहने र समृद्ध नेपाल सुखी नेपाल।
नेपालीतर्फ पाइला अगाडि बढिरहने बताएर सम्बोधन सक्नुभयो। अर्थात् 100 दिन सकियो र अर्को 100 दिन सुरु हुने जानकारी दिनुभयो। 100 दिन सकियो, अर्को 100 दिन र बाँकी अवधि गर्ने कामका योजनाहरू आजबाट सुरु हुन्छ। 7153वटा विपदजन्य घटना भएको जानकारी दिएको छ। साथै दशैंमा 1,11,154 सवारी साधन बाहिरिएको जानकारी दिएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले आफूले गरेका कामको जानकारी गराउँदै अघिल्लो सरकारले जाजरकोट रुकुम पश्चिममा गएको भूकम्पबाट भएको क्षतिपूर्ति पुनर्निर्माण गर्न नसकेको आरोप लगाउनुभयो। त्यस्तै 30 लाख दुध किसानलाई भुक्तानी दिएको दावी गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले उद्योग मन्त्रालयले 165 जना युवाहरूलाई खुल्ला आवेदनको माध्यमबाट बिना धितो 25 लाख रुपियाँसम्मको स्टार्टअप कर्जा प्रवाह गरेको र ती युवाले आफ्नो व्यवसाय सञ्चालन गरेर कर्जाको साहो ब्याजको किस्ता भुक्तानी समेत सुरु गरेको बताउनुभयो। त्यस्तै उहाँले 575 भन्दा बढी सहकारी ठग जेलमा रहेको पनि प्रगति विवरणमा राख्नु भएको छ। जुनसुकै कालखण्डमा भएका भ्रष्टाचार र जोखै भ्रष्टाचारी उप कानुनी कारवाही अगाडि बढाउँछौँ, जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ भन्ने भनाइलाई पुष्टि गर्न सहकारीको रकम हिनामिना गर्ने मध्ये 575 बढी जेलमा पुगेको उहाँले बताउनुभयो। त्यस्तै दरबार मार्गको कन्सर्ट पनि उपलब्धिमा राखिएको छ। यस वर्षको संविधान दिवसमा पहिलोपटक नेसनल डे कन्सर्ट आयोजना गरियो, जहाँ विभिन्न विधाका कलाकार, नवयुवाहरू र सबै पेसाका प्रतिनिधिहरूले एकसाथ भेला भई संविधान दिवसमा खुसी साट्ने मौका पाए। त्यस्तै 396 मिटर सुरुङ खन्ने काम 100 दिनभित्र पुरा भएको र अहिलेसम्म 647 मिटर सुरुङ खनिएको प्रधानमन्त्रीले सम्बोधनका क्रममा भन्नुभयो। त्यस्तै बितेको 100 दिनमा 4038 किलोमिटर सडक मर्मत गरिएको र 32.5 किलोमिटर सडक कालोपत्रे गरिएको बताउनुभयो, जसले यातायातलाई थप सहज र सुरक्षित बनाएको उहाँको दावी थियो। त्यस्तै शान्ति प्रक्रियाका बाँकी काममा सफलता मिलेको उहाँले सम्बोधनका क्रममा भन्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार राष्ट्रका नाममा सम्बोधन गर्नुभयो। आफ्नो 3 महिने कार्यकाल पूरा भएको अवसरमा आफूले गर्छु भनेका 70% काम पूरा गरेको दावी गर्नुभएका प्रधानमन्त्रीले उपलब्धि सूचीमा यस्ता काम पनि राख्नु भएको छ जुन उहाँ आउनुभन्दा अगाडिकै सरकारले कानुनमा ल्याएको हो। यस्तै ओलीले कतिपय यस्ता काम सम्पन्न भएको दावी गर्नुभएको छ जुन सम्पन्न भएकै छैन। अझ रोचक त के छ भने प्रधानमन्त्रीले एक शब्द उच्चारण गर्नुभयो जसमा उहाँले स्वयंलाई आलोचना गर्नुभएको छ। उहाँले भन्नुभयो, हामी सरकारमा आउँदा अर्थतन्त्र डामाडोल थियो। तर यसअघि सरकारको मुख्य साझेदार समेत केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले नै थियो। एमाले महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी आफैसँग राखेको थियो। सोही कारण उहाँले अघिल्ला सरकारले गरेका राम्रा कामको सापटी लिएर आफ्नो 100 दिनको उपलब्धि सूचीमा राख्न भ्याउनुभयो। तर हामी सरकारमा आउँदा अर्थतन्त्र डामाडोल थियो, तर त्यसमा सुधारका सङ्केत देखा परेका छन् भन्दै अघिल्लो सरकारको मुख्य साझेदार आफैलाई गाली गर्न समेत भ्याउनुभयो। माओवादी र कङ्ग्रेस गठबन्धन सरकारले अगाडि बढाएको सार्वभौम क्रेडिट रेटिङको कामलाई उहाँले 100 दिने उपलब्धिका रूपमा आफ्नो काममा समेट्नु भएको छ। सन् 2019मा नै यसको प्रक्रिया सुरु भएर रोकिएको थियो। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश महतले यो प्रक्रियालाई पुनर्जीवन दिनुभएको थियो। तत्कालीन सरकारले लगानी सम्मेलन अघि नै क्रेडिट रेटिङ सक्ने बताए पनि हालसम्म त्यो सकिएको छैन। त्यस्तै राजस्व र सरकारी खर्च बढेको दावी गर्नुभएका उहाँले यी दुई क्षेत्रमा लक्ष्य प्राप्ति निकै दुरूह रहेको कुराको जिम्मेवारी लिने चेष्टा गर्नु भएन। लगानीकर्ताको भौतिक उपस्थिति बिना कुल पुँजी 50 करोड रुपियाँसम्मको विदेशी लगानी स्वचालित प्रणालीबाट तुरुन्त स्वीकृतिको प्रमाणपत्र प्राप्त गर्न सक्ने गरी उद्योग विभागमा स्वचालित मार्ग कार्यान्वयनमा ल्याइएको उहाँको दावी थियो। यो काम समेत अघिल्लो सरकारले लगानी सम्मेलनकै दिन उद्घाटन गरेको हो, जसको नेतृत्व एमालेसँगै थियो। सोही कारण एमाले यसको जस आफैसँग राख्न भ्याउनुभयो। सवारी लाइसेन्स वितरणमा आफ्नो कमजोरी ढाक्न सरकारले हतार हतार नागरिक एपबाट लाइसेन्स पाउने घोषणा गरेको छ। आफ्नो लक्ष्यभन्दा निकै सुस्त गतिमा अगाडि बढेका कुनै पनि आयोजनालाई वर्तमान सरकारले छिटो सम्पन्न गर्ने प्रयास गरेन, बरु आफ्नै गतिमा अगाडि बढी सम्पन्न भएका केही आयोजनाका कामलाई भने प्रधानमन्त्रीले उपलब्धि सूचीमा राख्न भ्याउनुभयो, जसमा नेपाली सेनाले व्यवस्थापन गरिरहेको द्रुत मार्गको सुरुङ मार्ग, जापानी कम्पनीले बनाइरहेको नागढुङ्गा सुरुङको काम उल्लेख गरिएको छ। यसबीच वर्षौंदेखि निर्माण सुरु भई पटक पटक म्याद थप्दा पनि सम्पन्न हुन नसक्दा जनताले दुःख पाएको नारायणगढ बुटोल पोखरा मुगलिन मुगलिन नारायणगढ सडकमा आफ्नो असरल्ल कमजोरीलाई कतै उल्लेख गरिएको छैन। पछिल्लो 90 दिनमा 32.5 किलोमिटर सडक कालोपत्रे गरेको तथ्याङ्कले स्वयं प्रधानमन्त्रीलाई गिज्याउँछ, किनकि यो तथ्याङ्क अनुसार नेपालमा सडक कालोपत्रको गति प्रतिदिन 360 मिटर मात्र रहेको देखिन्छ। उहाँले उपलब्धि सूचीमा राखेको यो विषय वास्तवमा ठूलो नालायकीपन हो। सरकारले आफ्नो 100 दिन प्रगति विवरणमा 35 जिल्लाका 30 लाखभन्दा बढी किसान दुधको भुक्तानी नपाएको समयमा लगभग 15 लाख दुग्ध किसानले भुक्तानी पाएको दावी गरेको छ। रकम भुक्तानीमा सरकारले अर्थ मन्त्रालयतर्फ 60 करोड दुग्ध विकास संस्थान डीडीसीलाई उपलब्ध गराएको हो, तर त्यो पर्याप्त होइन। केन्द्रीय दुग्ध सहकारी अध्यक्ष अमरबहादुर कुँवरले पर्याप्त भुक्तानी हुन नसकेको बताउनुभयो। केही किसानले राहत पाएकै हुन्, तर पर्याप्त छैन। अहिले पनि 1 अर्बभन्दा बढी भुक्तानी बाँकी छ, उहाँले भन्नुभयो।
व्यवसायी मिनबहादुर गुरुङले नेकपा एमालेलाई केन्द्रीय कार्यालय भवन बनाउन गरेको भनिएको जग्गादान प्रकरण सर्वोच्च अदालतमा प्रवेश गरेको छ। उक्त दान खारेज गर्न माग राखी दायर गरिएको रिट सर्वोच्च अदालतले ग्रहण गरी आज पेशी तोकेको छ। पदमा बसेर दानका रूपमा गरिएको यति ठूलो लेनदेन सरासर भ्रष्टाचार हो। रिट निवेदक ज्ञानकुमार बस्नेतले भन्नुभयो, यो खारेज हुनुपर्छ, कार्यान्वयन हुनु हुँदैन। हाम्रो रिट दर्ता भएको छ र आज पेशी तोकिएको छ। यसअघि सर्वोच्च अदालत प्रशासनले रिट दर्ता गर्न मानेको थिएन। रजिस्ट्रार भद्रकाली पोखरेलले गरेको दरपीठ न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले बदर गरिदिएको छ। इजलासबाट उक्त रिट सार्वजनिक सरकारको भएकाले दर्ता गर्न आदेश भएपछि अब यो विषय अदालती बहसको विषय बनेको छ। के कति दान गर्न हुन्छ र हुँदैन भन्ने कानुनमै स्पष्ट हुनुपर्छ। कानुन अनुसार नियमन पनि गर्नुपर्छ। आफ्नो मागदाबीबारे अधिवक्ता बस्नेतको भनाइ छ। देशको सर्वोच्च कार्यकारी पदमा बसेर धरौटीमा छुटेका विवादित व्यापारीबाट अर्बौंको दान लिने कुरा भ्रष्टाचारजन्य अपराध हो, पदीय दुरुपयोग हो, लोकतान्त्रिक मूल्य मान्यता विपरीत हो, राष्ट्र विरुद्धको अपराध हो, यसले मान्यता पाउनु हुँदैन। भाटभाटेनी सुपर स्टोरका सञ्चालक गुरुङले गत असोज 25 गते काठमाडौँको किर्तिपुर 2 मैत्री नगरमा नेकपा एमालेलाई केन्द्रीय कार्यालय भवन बनाउन 10 रोपनी 14 आना जग्गा दिएको घोषणा गरेका थिए। त्यही दिन एमाले अध्यक्ष केपी शर्मा ओली र गुरुङ दम्पतिले भवनको शिलान्यास समेत गर्नुभएको थियो। अर्को वर्ष दशैंको घटस्थापनामा कार्यालय उद्घाटन समेत गर्न मिल्ने गरी भवन समेत आफ्नै पैसाले बनाइदिने घोषणा गुरुङले गरेका थिए। हालको प्रचलित बजार मूल्य अनुसार उक्त जग्गाको मोल 70 करोड हाराहारी हुन्छ। गुरुङ चर्चित बालुवाटारको ललिता निवास जग्गा घोटाला प्रकरणका मुख्य दोषी हुन्। विशेष अदालतले उनलाई 2 वर्ष कैद सजाय सुनाएको छ। त्यस्तै सोही प्रकरणमा विशेष अदालतले उनलाई 2 वर्ष कैद सजाय सुनाएको हो। त्यही सोही प्रकरणमा जिल्ला अदालतमा पनि लिखत कसुर कृत्य सम्बन्धी मुद्दा पनि विचार दिन्छ। त्यस्तै भ्याट छली प्रकरणमा पनि उनी दोषी ठहर भएका थिए। विवादित व्यापारीबाट यति ठूलो दान लिएको विषयलाई लिएर एमाले भित्रै पनि आलोचना भइरहेको छ। आलोचना गर्ने मध्ये दुई नेत्री बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई एमाले कारवाही अगाडि बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सरकारी वकिल कार्यालयमा बयान लम्बिएको छ। हिजो 2:30 बजेबाट सुरु भएको बयानमा अनावश्यक लम्बाइएको भन्दै रविले असन्तुष्टि व्यक्त गर्नुभयो। सरकारी वकिलको कार्यालयमा दिउँसो 2:30 बजेबाट सुरु भएको बयान बेलुकी 7 बजेसम्म सकिएको थिएन। बयान अधुरो राखेर भोलि म्याद थपका लागि बहाना बनाउन खोजिएको भन्दै रविले विरोध जनाएको स्रोतको भनाइ छ। स्रोतका अनुसार हिजो जसरी पनि बयान सक्नुपर्ने उहाँले अडान राख्नु भएको थियो। उहाँले भन्नुभएको थियो, आज बयान नसकेसम्म म यो कुर्सीबाट उठ्दिनँ। जिल्ला अदालत कास्कीले रविलाई 6 दिन थुनामा राख्न अनुमति दिएको थियो। उक्त म्याद बुधबार सकिएको थियो। अझै थुनामा राख्नका लागि प्रहरीले रविलाई अदालतमा पेश गर्दैछ। अनुसन्धान नसकिएको भन्दै थप केही दिन माग्ने प्रहरीको तयारी छ। यसैबीच अदालतमा आफूमाथि षड्यन्त्र भइरहेको बताइरहनुभएका सभापति लामिछानेले बयानमा अनावश्यक लम्बाइएको महसुस गरेपछि असन्तुष्टि व्यक्त गर्नुभएको थियो। कास्की जिल्ला प्रहरी कार्यालय स्रोतका अनुसार उहाँलाई बयानका लागि 3 बजे बयान कक्षमा बोलाइएको थियो। स्रोतका अनुसार लामिछानेलाई हिजो जम्मा 3वटा प्रश्न गरेर बयान सकिएको बताइएको थियो। त्यस्तै भोलि पुनः बयान हुने भनिएको थियो। रविले आफू बयानका लागि तयार रहेको र प्रश्न बाँकी भए सबै प्रश्न गर्न अनुसन्धानकर्तालाई भन्नुभएको थियो। उनीहरू बयान गराउन नमानिकन उठ्न खोजे। त्यसपछि रविले म तयार छु, समय छ, प्रश्न भए सकौँ भन्नुभयो, तर उनीहरू मानेनन्। स्रोतको भनाइ उद्धृत गर्दै सिधाकुरा.कमले खबर लेखेको छ। मलाई अस्ति पनि दिनभरि सरकारी वकिल कार्यालय लगेर अलमल मात्रै गरेर राखियो। हिजो पनि दिनभरि बयान हुन्छ हुन्छ भन्दा भन्दै 3 बजेबाट सुरु गरेर जम्मा 3वटा प्रश्न गरेर आज समय सकियो भनियो। रविले बयान कक्षको कुर्सीबाट उठ्न नमानेपछि अनुसन्धान अधिकृतहरू अलमलमा परेका थिए। उहाँलाई मंगलबार बयानका लागि सरकारी वकिल कार्यालय पुर्याइएको थियो, तर हिजो जिल्ला प्रहरी कार्यालयमै अर्को कक्षमा उहाँको बयान गराइएको थियो। गत शुक्रबार काठमाडौँबाट पक्राउ गरेर कास्की पुर्याइनुभएका लामिछानेलाई आइतबार अदालतमा पेश गरिएको थियो। जिल्ला अदालत कास्कीले उहाँमाथि हिरासतमा राखेर अनुसन्धान गर्न शुक्रबारदेखि लागू हुने गरी 6 दिनको म्याद दिएको थियो। जसअनुसार आज अदालतको म्याद सकिँदैछ। बयान सकिएपछि अदालतमा म्याद थप्नका लागि अन्य बहाना नहुने भएपछि ढिला सुस्तीको प्रयास भएको लामिछानेले आफ्ना वकिलहरूलाई बताउनु भएको छ। यस विषयमा बुझ्न कास्कीका प्रहरी प्रमुख श्याम ओलियालाई जिज्ञासा राख्दा उहाँले प्रवक्तासँग सोध्न आग्रह गरेको सिधाकुरा.कममा खबर सार्वजनिक भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं रवि लामिछानेमाथि अनुसन्धानको नेतृत्व गर्नुभएका प्रहरी नायब उपरीक्षक बसन्त शर्माले यसबारे आफूलाई जानकारी नभएको प्रतिक्रिया दिनुभयो। उहाँले भन्नुभयो, सामान्य सोधपुछ भएको हो, अन्य विषय मलाई जानकारी भएन। उहाँले सिधाकुरा.कमसँग भन्नुभएको छ। यो विषयमा जानकारी लिन जिल्ला सरकारी वकिल कार्यालय कास्कीमा सम्पर्क गर्दा सम्पर्क हुन नसकेको बताइएको छ। जिल्ला न्यायाधिवक्ता कमला काफ्रीलाई पटक पटक सम्पर्क गर्दा पनि उहाँको फोन नउठेको बताइएको छ। बीपी राजमार्गमा हिजोदेखि 24 घण्टा सवारी साधन खुल्ला भएको छ। सडक डिभिजन कार्यालय भक्तपुरले एक सूचना जारी गर्दै हिजोदेखि 24 घण्टा धुलीखेल भकुण्डे बेसी सडक खण्डमा सवारी साधन चलाउन पाइने जनाएको हो। बीपी राजमार्गमा ट्र्याक निर्माण गरी साना सवारी साधन दुईतर्फी सञ्चालनमा आएको छ।
धुलीखेल बकुण्डे खण्डमा 24 घण्टा सवारी साधन सञ्चालनमा आए पनि नयाँ खुलेको ठाउँ चौकी डाँडा बर्खे खोलासम्म बेलुकी 6 बजेदेखि बिहान 4 बजेसम्म सवारी साधन चलाउन रोकिएको डिभिजन सडक कार्यालय भक्तपुरका सिनियर डिभिजनल इन्जिनियर सुमन योगेशले जानकारी दिनुभयो। यसअघि बाढी पहिरोका कारण बीपी राजमार्गमा असोज 30 गतेदेखि बेलुकी 6 बजेदेखि बिहान 4 बजेसम्म राति 10 घण्टा सवारी साधन चलाउन बन्द गर्ने निर्णय गरिएको थियो। अपहरणमा परे भन्दै फोन गरेकी महिलालाई प्रहरीले ललितपुरको चल्ना खेलबाट उद्धार गरेको छ। कोठामा सामान्य अवस्थामा बसिरहेको अवस्थामा ती महिलाको उद्धार भएको अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीको भनाइ छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले पनि महिलालाई प्रहरी कार्यालय ल्याइएको जानकारी दिनुभयो। उहाँले नेपालप्रेस.कममा प्रकाशित समाचार अनुसार उहाँले भन्नुभएको छ, हामीले ती महिलालाई लैजाने महिला सहितलाई ल्याउँदैछौँ, विस्तृतमा बुझ्न बाँकी छ। एसएसपी कार्कीले भन्नुभयो, उद्धारका लागि गएका प्रहरी अधिकारीका अनुसार एक महिलाले आफ्नो पुरुष सहयोगीलाई लिएर कोटेश्वरबाट पठाउ मार्फत पीडित भनिएकी महिलालाई आफ्नो कोठामा पुर्याएकी थिइन्। महिलालाई बन्धक नै बनाएर राखेको अवस्था थिएन, एक अधिकारीको भनाइ छ। स्रोतका अनुसार त्यसरी लैजाने महिलाले कुराकानी गर्नु छ भन्दै लगेकी थिइन्। प्रारम्भिक रूपमा लेनदेनको विषयमा विवाद देखिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पीडित भनिएकी महिला मार्फत चिनेका व्यक्तिले पोर्चुगल लैजान्छु भन्दै 21 लाख रुपियाँ लिएका थिए। त्यसमध्ये 5 लाख रुपियाँ उनीहरूले फिर्ता पाएका थिए। पोर्चुगल पनि नउडाएको र बाँकी पैसा पनि फिर्ता नगरेको भन्दै बुधबार दिउँसो दुई महिला किर्तिपुर प्रहरी कहाँ पुगेका थिए। किर्तिपुर प्रहरीले वैदेशिक रोजगारको विषय भन्दै वैदेशिक रोजगार विभाग पठाएको थियो। तर विभागमा आएका उनीहरूलाई चेक बाउन्स गरेर प्रहरीमा निवेदन दिनु भनिएपछि ती महिलालाई लिएर दुईजना आफ्नो कोठामा पुगेको अनुसन्धान अधिकृतहरूको भनाइ छ। चितवनका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई सरकारले एकसाथ फिर्ता बोलाएको छ। बुधबार प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवलाई गृह मन्त्रालयमा फिर्ता गरिएको हो। यस्तै चितवनका प्रहरी प्रमुख प्रहरी परीक्षक भावेश्वर रिमाललाई पनि त्यहाँबाट हटाइएको छ। चितवनका प्रमुख जिल्ला अधिकारीमा गृह मन्त्रालयका प्रकाश पौडेललाई सरुवा गरिएको छ। चितवनको प्रहरी प्रमुखमा मानव बेचबिखन अनुसन्धान ब्युरोका एसपी गौतम मिश्रलाई सरुवा गरिएको छ। चितवनबाट हटाइएका एसपी रिमाल मानव बेचबिखन ब्युरोमा गएको प्रहरी प्रवक्ता डीआईजी दानबहादुर कार्कीले जानकारी दिनुभयो। सिडिओ यादव र एसपी रिमालले रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले सरकार विरुद्ध जथाभावी आन्दोलन गर्दा पनि त्यसलाई रोक्न नसकेको उनीहरूमाथि आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला बनाएर नारायणी नदी किनारमा दाह संस्कार गरेका थिए। उक्त कार्यलाई प्रशासनले रोक्ने प्रयास समेत नगरेको भन्दै फिर्ता गरेको हो। यस्तै गृह मन्त्रालयले अध्यागमन विभागको महानिर्देशकमा सहसचिव गोविन्द रिजाललाई सरुवा गरेको छ। रिजाल गृह मन्त्रालयमा कार्यरत रहनु भएको थियो। सत्तारूढ दलहरूले न्याय निरूपणको प्रक्रिया प्रभावित पार्ने काम नगर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई आग्रह गरेका छन्। पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी र सङ्गठित अपराध अनुसन्धानका लागि पक्राउ परेको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध प्रदर्शन गरिरहेका बेला सत्तारूढ दलका नेताहरूले न्याय निरूपणको प्रक्रियालाई प्रभावित गर्ने गरी विरोध प्रदर्शन नगर्न सचेत गराएको छ। संसदीय छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा संसदले दिएको निर्देशनअनुसार लामिछानेलाई प्रहरी हिरासतमा राखेर अनुसन्धानको काम भइरहेको बेला त्यसलाई प्रभावित पार्ने काम नैतिक हिसाबले पनि उचित नहुने भएकाले त्यसो नगर्न आफूहरूले सो पार्टीलाई आग्रह गरेको सत्तारूढ दलहरूले बताएका छन्। बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले भिड जम्मा गर्ने र लोकतन्त्रलाई कमजोर बनाउने, न्याय निरूपणको प्रक्रिया र अदालतलाई समेत प्रभावित तुल्याउने खालको राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधि उचित नभएको निष्कर्ष निकाल्दै सबै सत्तारूढ दलहरूले आफ्नो तर्फबाट त्यसो नगर्न वक्तव्य मार्फत आग्रह गर्ने निर्णय पनि गरेको एमालेका महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभयो। बैठकले सो न्यायिक प्रक्रियालाई स्वतन्त्र निष्पक्ष रूपमा अगाडि बढाउन सत्तापक्ष प्रतिबद्ध रहेको उल्लेख गर्दै सबै पक्षको कुरा सुनेर अदालतले पनि आफ्नो निष्कर्ष दिने विश्वास व्यक्त गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी नियमन तथा सुपरिवेक्षण गर्न विशिष्टकृत संस्था एसटीआई गठन गर्ने तयारी पूरा भएको बताउनु भएको छ। यस्तै सहकारी कर्जा सूचना केन्द्र र बचत तथा कर्जा सुरक्षण कोष गठन गृह कार्य पूरा भएको उहाँको भनाइ छ। नेपाल राष्ट्र ब्याङ्क अन्तर्गतको कर्जा सूचना केन्द्रमा सहकारी क्षेत्र समेत समावेश गर्ने गरी राष्ट्र ब्याङ्क ऐन 2058मा संशोधन गर्ने गरी सरकारवाला निकायबीच सहमति भएको मन्त्रालयले जनाएको छ। बुधबार मन्त्रालयमा राष्ट्र ब्याङ्क कर्जा सूचना केन्द्रका पदाधिकारी, निक्षेप तथा कर्जा सुरक्षण कोष, अर्थ मन्त्रालय लगायत विभिन्न मन्त्रालय र सरकारवाला बीच उक्त सहमति जुटेको हो। सहकारी नियमन तथा सुपरिवेक्षण निकाय गठन गर्ने विधेयकको मस्यौदा तयार गर्ने, 1 अर्बभन्दा बढी रकमको कारोबार गर्ने बचत तथा ऋण सहकारी संस्था नियमन र सुपरिवेक्षण राष्ट्र ब्याङ्कले गर्ने सहमति भएको मन्त्रालयले जनाएको छ।
सहकारी विभाग र सहकारी बोर्डलाई मर्ज गरेर प्राधिकरण गठन गर्ने, 5 लाखसम्मको साना बचतकर्ताको रकम सरकारको जमानीमा आन्तरिक ऋणपत्र जारी गरी फिर्ता गर्ने कार्यमा राष्ट्र ब्याङ्कले समन्वयन र सहजीकरण गर्ने सहमति भएको छ। त्यस्तै समस्याग्रस्त सहकारीको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी प्रक्रियालाई द्रुत गतिमा अगाडि बढाउने विषयमा दुवै पक्षबीच एकमत देखिएको मन्त्रालयले जनाएको छ। संयुक्त बैठकमा मन्त्री अधिकारीले तीन तहकै सरकारका सहकारी सम्बद्धका निकाय, राष्ट्र ब्याङ्क र यस क्षेत्रका सरकारवालासँग गरिएको पटक पटकको छलफलबाट सहकारी क्षेत्र सुधारका लागि कर्जा सूचना केन्द्र र दोस्रो तहको विशिष्टकृत नियामक गठन अनिवार्य रहेको बताउनु भएको छ। विशिष्टकृत नियामक निकाय गठनले सहकारी क्षेत्रमा सुधारको सङ्केत देखा पर्ने मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले बताउनुभयो। कर्जा सूचना केन्द्र र विशिष्टकृत नियामक निकाय गठनले सहकारी क्षेत्रमा सुधारको सङ्केत देखा पर्ने मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले बताउनुभयो। सहकारी क्षेत्रका विभिन्न निकाय थप्दै जाँदा एकै प्रकृतिका कार्य गर्ने संस्था मर्ज गरेर जान सकिने विकल्प उहाँले अगाडि सार्नुभयो। सहकारी विभाग, राष्ट्रिय सहकारी विभाग बोर्ड लगायत संरचनाको पुनर्संरचना आवश्यक रहेको समेत उहाँले बताउनुभयो। छलफलमा राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर बमबहादुर मिश्रले सहकारीमा जम्मा गरेको बचत फिर्ताका लागि सरकारसँग मिलेर काम गर्न तयार रहेको बताउनुभयो। सहकारी क्षेत्र सुधार गर्न सके मात्र क, ख र ग वर्गका वाणिज्य ब्याङ्क र समग्र वित्तीय क्षेत्रप्रति विश्वास बढेर जाने उहाँको भनाइ थियो। पोहोर सालको दशैं पनि छोरा बिना बित्यो, यो सालको पनि त्यस्तै भक्कानिँदै उनले भनिन्, सरकारको आशा गर्दा गर्दै पनि केही पत्ता लागेको छैन। जति बेला मोबाइलको घन्टी बज्छ उनी उत्साहित हुन्छन्। अपरिचित नम्बरबाट फोन आए हत्तपत्त उठाइहाल्छिन्, छोराकै हो ठानेर। छोराको आवाज नसुनेपछि उनको आँसु थामिँदैनन्। इजरायलबाट प्यालेस्टाइनी विद्रोही समूह हमासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीकी आमा पद्मा एक वर्षदेखि यस्तै अवस्थामा रहनु भएको छ। विपिन हमासको बन्धकमा परेको एक वर्ष पुरा भएको छ, तर उनको अवस्था अझैसम्म पत्ता लाग्न सकेको छैन। सिक्दै कमाउँदै कार्यक्रममा इजरायल गएका विपिन विक्रमसम्म 2080 असोज 20 गते शनिबारदेखि परिवारको सम्पर्कमा छैनन्। हमासको आक्रमणमा परेर इजरायलमा 10 नेपाली विद्यार्थी मारिए। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भाँसीका विपिनलाई हमासले लगेको थियो। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत टिकापुर कृषि क्याम्पसका 49 जना विद्यार्थी 2080 भदौ अन्तिम साता इजरायल गएका थिए। विपिनले 2080 असोज 19 गते शुक्रबार आमासँग अन्तिम कुराकानी गरेका थिए। मिसाइल आक्रमण भइरहने सुनेकाले आमा चिन्तित रहनु भएको थियो। अर्को दिन शनिबार दाई किशोरसँग पनि विपिनले भिडियो कलमा कुराकानी गरेका थिए। त्यसपछि विपिन सम्पर्कमा छैनन्। त्यसै दिनदेखि इजरायलमा आतंककारी हमलामा 10 नेपाली विद्यार्थीले मृत्युवरण गर्नु पर्यो। आतंककारीले गोली वर्षाउँदा विपिन साथीसँगै थिए। पहिलो पटक प्रहार गरिएको बम विपिनले समातेर बङ्करबाट बाहिर फालेका थिए। दोस्रो पटकको बम भने बङ्करमै विस्फोट भएको थियो। हमास लडाकुले फ्याँकेको ग्रेनेड फालेर अन्य साथी जोगाउने विपिनलाई बन्धक बनाएर लगेका थिए। एक वर्षको अवधिमा हमासको बन्धकबाट मुक्त गराएर छोराको घर फिर्तीका लागि परिवारले कैयौँ पटक राजदूत, मन्त्री, प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मलाई भेटेर याचना गरिसके, तर अहिलेसम्म उनीहरूले रिहाईको आश्वासन मात्रै पाएका छन्। अहिलेसम्म छोराको कुनै समाचार आएको छैन। साह्रै दुःख लागेको छ। हाम्रो पीडामा सरकारले पनि ध्यान दिएन। के ऊ नेपाली नागरिक होइन र उनको प्रश्न छ। पहल गर्छौँ भन्ने आश्वासन मात्रै पायौँ, पहल भयो कि भएन अब त हामी विश्वास पनि गर्न सक्दैनौँ। केपी शर्मा ओली नेतृत्वको सरकार बनेपछि विपिनको परिवारले काठमाडौँ पुगेर प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आर्जु राणासँग भेट गरेको थियो। त्यसअघि विपिनको परिवारले राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ, एनपी साउद लगायतलाई भेट गरेको थियो। त्यसबेलाका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई त उनीहरूले कैयौँ पटक भेटिसकेका थिए। मन्त्रीदेखि प्रधानमन्त्री र राष्ट्रपतिसम्म उच्चपदस्थ व्यक्ति सबैसँगको भेटमा विपिनको परिवारको एउटै याचना हुन्छ, हमासको बन्धकमा रहेका छोरा विपिनलाई रिहा गरेर स्वदेश फिर्ता ल्याउन सहयोग गरिदिनुहोला। 4 महिना अघि इजरायली राजदूत हनान गोडेरले भीमदत्त नगरपालिका 3 भाँसीमा पुगेर विपिनको परिवारसँग भेट गर्नुभएको थियो। उहाँले पनि रिहाईको आश्वासन मात्रै दिनुभयो। विपिनकी बहिनी पुष्पाले अघिल्लो तिहारमा भाइटिका लगाउन पाइनन्। यसपटकको तिहार अघि नै दाई विपिनलाई रिहा गरेर सकुशल घर ल्याउन उनले याचना गरिन्। निर्दोष नेपाली विद्यार्थी अझै बन्धकमा कति बस्नुपर्ने हो? गुहार माग्दा पनि अझै दादा मुक्त हुनु भएन। उनले भनेकी छन्, दादालाई यो तिहारभन्दा अगाडि नेपाल फर्काइदिनुहोस्, यही आशा छ। खेमलाल हरिकला लामिछाने प्रतिष्ठानले 3 स्रष्टा र साधकलाई पद्मश्री पुरस्कार प्रदान गरेको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा 2080 सालको पद्मश्री साहित्य पुरस्कार प्राध्यापक कृष्ण गौतमको उपन्यास अद्वैतलाई प्रदान गरिएको छ। त्यस्तै गरी पद्मश्री साधना सम्मान भारतको सिक्किमका पूर्व मन्त्री तथा साहित्यिक तथा चिन्तक पवन कुमार चामलिङलाई प्रदान गरिएको छ। पद्मश्री गौरव पुरस्कार त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति, पूर्व राजदूत तथा नागरिक समाजका अभियन्ता प्राध्यापक डाक्टर केदार भक्त माथेमालाई प्रदान गरिएको छ। प्रतिष्ठानका अध्यक्ष जीवा लामिछानेले तिनैजना स्रष्टा र साधकलाई 3-3 लाख रुपियाँ नगदसहित सम्मान गर्नुभएको हो।
केपी ओली नेतृत्वको सरकारमा सामेल मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छैन। असार 21 गते नेपाली कंग्रेस, जनता समाजवादी पार्टी जसपाका दुवै समूह, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायत साना दलको समर्थनमा ओली प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। ओली नेतृत्वको सरकारमा 2 उप प्रधानमन्त्री, 20 मन्त्री र 3 राज्य मन्त्री छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क 1 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्ना परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्नेछ भनिएको छ। सोही दफाको उपदफा 2 मा उपदफा 1 बमोजिम 60 दिनभित्र सम्पत्ति विवरण पेश नगर्ने सार्वजनिक पद धारण गरेको व्यक्तिलाई आयोगले 5000 रुपियाँ जरिवाना गर्ने र अर्को 30 दिनभित्र सम्पत्ति विवरण पेश गर्न लगाइने उल्लेख छ। सो म्यादभित्र पनि सम्पत्ति विवरण नबुझाउने व्यक्ति उप निजले आफ्नो वा आफ्नो परिवारको नाममा अवैध सम्पत्ति राखेको अनुमान गरी अधिकारीले छानबिन गर्न सक्ने व्यवस्था ऐनमा छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका प्रवक्ता प्रेमप्रसाद आचार्यले प्रधानमन्त्री ओलीसहित सम्पूर्ण मन्त्रीहरूको सम्पत्ति विवरण पेश भइसकेको जानकारी दिनुभयो। सम्पत्ति विवरण सार्वजनिक गर्ने कि नगर्ने भन्ने विषय सम्बन्धित व्यक्तिको स्वविवेकको विषय भएको उहाँको भनाइ छ। तर हालसम्म विवरण गोप्य नै राखिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदका सदस्यको सम्पत्ति विवरण पेश भइसकेको छ। कार्यालयमा पनि अद्यावधिक भइसकेको छ। सम्पत्ति विवरण सार्वजनिक गर्ने कि नगर्ने भन्ने विषयमा सम्बन्धित व्यक्तिको वैयक्तिक अधिकार हो। उहाँले भन्नुभयो, सार्वजनिक गर्नै पर्छ भन्ने कानुनमा बाध्यकारी नियम छैन। राष्ट्रिय सतर्कता केन्द्रका सूचना अधिकारी हरिप्रसाद शर्माले सम्पत्ति विवरण सार्वजनिक गर्नु कानुन बमोजिम बाध्यकारी नभए पनि नैतिकताको प्रश्न भएको स्पष्ट पार्नुभयो। जनताबाट अनुमोदित व्यक्तिहरूले पारदर्शिता अपनाउने हो भने राजकीय पदमा प्रवेश गर्दाको सुरुका दिन र हालसम्मका सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने उहाँको भनाइ छ। सार्वजनिक पद धारण गरेका व्यक्तिले कानुन बमोजिम तोकिएको अधिकारी समक्ष पेश गर्ने भनिएको छ। सम्पत्ति सार्वजनिक गर्न कुनै बाध्यकारी व्यवस्था छैन, शर्माले भन्नुभयो। सुशासनको कुरा गर्ने व्यक्तिहरूले जनताबाट अनुमोदन भइसकेपछि मेरो सुरुका दिनमा यति सम्पत्ति थियो, अहिले यति छ भनेर सार्वजनिक गर्दा पारदर्शी हुन्छ। यो कानुनभन्दा पनि नैतिक प्रश्न जोडिएको विषय हो, उहाँले भन्नुभयो। यसैगरी ओली सरकारका खानेपानी मन्त्री प्रदीप यादवले आफूहरूले सम्पत्ति विवरण पेश गरिसकेको बताउनु भएको छ। सम्पत्ति विवरण सार्वजनिक गर्ने वा नगर्ने भन्ने विषय सम्बन्धित निकायको विषय भएको उहाँको भनाइ छ। हामीले सम्पत्ति विवरण सम्बन्धित निकायमा पेश गरिसकेका छौँ। सम्बन्धित निकायले सार्वजनिक गर्छ भने पनि गरोस्, मलाई केही आपत्ति छैन, मन्त्री यादवले भन्नुभयो। खास गरी 2046 को राजनीतिक आन्दोलन सफल भएपछि बनेका प्रजातान्त्रिक सरकारले सम्पत्ति विवरण सार्वजनिक गर्ने अभ्यास थालनी गरेका थिए। तर यसबीचमा कतिपय सरकारले मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गरे भने कतिपयले गरेनन्। ओली 2074 को निर्वाचनपछि प्रधानमन्त्री हुँदा मन्त्रीपरिषदका सदस्यको सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। त्यसपछि प्रधानमन्त्री हुनुभएका शेरबहादुर देउवा नेतृत्वको मन्त्रीपरिषद सदस्यले सम्पत्ति विवरण सार्वजनिक गरेनन्। 2079 मङ्सिरको निर्वाचनपछि प्रधानमन्त्री हुनुभएका प्रचण्ड नेतृत्वका सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण ढिलो गरी सार्वजनिक भएको थियो। अविरल वर्षासँगै सुनकोशी नदीमा आएको बाढीले सङ्घीय राजधानी काठमाडौँबाट पूर्वी क्षेत्र जोड्ने सडक सञ्जाल छिन्न भिन्न छ। गत असोज 11 र 12 गतेको अविरल वर्षाले देशभरि नै ठूलो जनधनको क्षति गर्यो। पुल पुलेसा, सडक सञ्जाल र भौतिक पूर्वाधारको क्षेत्रमा ठूलो क्षति भएको छ। विपदका कारण आवागमन रोकिएका सडक सञ्जालहरू अधिकांश पूर्ण रूपमा नै सञ्चालनमा आइसकेका छन्। तर बीपी राजमार्ग भने पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। पूर्ववर्ती क्षेत्रबाट सङ्घीय राजधानी आउने वैकल्पिक बाटो बनेको उदयपुर चितवनबाट काठमाडौँ आउने हो। तर लामो पर्ने भएकाले 5 घण्टाभन्दा बढी जाममा बसेर भए पनि बीपी राजमार्गबाटै काठमाडौँ आउने गरेका छन्। बीपी राजमार्गको यात्राका क्रममा पर्यटकहरूले पनि शास्ति बेहोरिरहेका छन्। सुनकोशीले धेरै ठाउँमा सडक नै बगाएको छ। त्यसको विकल्प दिन सरकारलाई अझै धेरै समय लाग्ने निश्चित प्राय छ। स्थलगत रिपोर्टिङका क्रममा न्युज एजेन्सी नेपालले बीपी राजमार्गमा भेटिएका एकजना सवारी चालकसँग कुराकानी गर्दा उहाँले 4-5 घण्टा कुरेर बस्नुपर्ने र अर्को बाटो आउँदा एक दिन पुरै समय जाने भएकाले जाममा बसेरै भए पनि छोटो बाटो जाने गरेको बताउनुभयो। तत्काल बाटो बन्छ जस्तो उहाँलाई लागेको छैन। चितवन हुँदै जाँदा बाटो घुमाउरो भएकाले बीपी राजमार्ग हुँदै जान छिटो हुने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, 4-5 घण्टा कुरेर बस्नुपर्छ, बाटो बन्न जस्तो छैन, बाटो नै यस्तो छ, सुरुमै यस्तो जाम परिसक्यो, बीचबीचमा अझ कति बाँकी छ, उताबाट जाँदा घुमेर जानुपर्छ, टाढा छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विपदपछिको पुनर्निर्माणमा सरकार गम्भीर भएर लागेको बताउनु भएको छ। रामेछापको मन्थलीमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान सरकार काम गर्नका लागि बनेकाले नागरिकको सहजताका लागि आवश्यक पुनर्निर्माणको काम गरिरहेको बताउनुभयो। उहाँले सरकारले आफ्नो गतिमा काम गर्दै गर्दा विपद आएपछि सरकारका प्राथमिकताहरू परिवर्तन भएको बताउनुभयो। उहाँले सरकारले बाढी पहिरोबाट पीडित नागरिकको उद्धार, राहत र पुनर्स्थापनामा केन्द्रित भई काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले विपदका कारण सबैभन्दा बढी क्षति सडक र पुल पुलेसामा भएको बताउनुभयो।
नेपाल, भारत र बङ्गलादेशका अधिकारीहरूले नेपालबाट 40 मेगावाट विद्युत बङ्गलादेश निर्यात गर्ने भएको त्रिपक्षीय सम्झौता ऐतिहासिक भएको बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपालको विकासमा यो सम्झौताले महत्त्वपूर्ण योगदान गर्ने बताउनुभयो। बीबीआईएन क्षेत्रमा व्यापार साझेदारीमा यो महत्त्वपूर्ण उपलब्धि भएको उहाँको भनाइ छ। यो पहललाई निष्कर्षमा पुर्याउन भारतको सहयोग महत्त्वपूर्ण भएको उहाँको भनाइ थियो। मन्त्री खड्काले नेपालले इतिहासमै पहिलोपटक जलविद्युत ऊर्जा तेस्रो मुलुकमा निर्यात गर्ने भएकाले नेपालको ऊर्जा क्षेत्रमा ऐतिहासिक भएको बताउनुभयो। यो उपलब्धि सन् 2018देखि नेपाल र बङ्गलादेशले ऊर्जा क्षेत्र सहयोग सम्बन्धी साझेदारी पत्रमा हस्ताक्षर गरेपछि संयुक्त कार्यदल र संयुक्त सञ्चालन समितिको 6वटा सफल बैठक तथा त्यसपछिको निरन्तर प्रयासको प्रतिफल हो, खड्काले भन्नुभएको छ। यता बङ्गलादेशकी वन, वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवान हसनले यो सम्झौता दक्षिण एसियाली विद्युत सहकार्यमा कोसेढुङ्गा भएको बताएकी छन्। बङ्गलादेश जनतालाई स्वच्छ र सुरक्षित ऊर्जा उपलब्ध गराउन प्रतिबद्ध छ, यसका लागि यो महत्त्वपूर्ण कदम हो, उनले भनेकी छन्। भारत, नेपाल र बङ्गलादेशको पारस्परिक लाभका लागि यो महत्त्वपूर्ण रहेको उनको भनाइ थियो। आगामी दिनमा यो सहकार्य अझै बढ्ने उनले बताएकी छन्। टेस्ट राष्ट्र इङ्ल्यान्डका प्रतिभाशाली ब्याट्सम्यान र विकेट किपर टिम मोरिस लुम्बिनी लायन्समा अनुबन्धित भएका छन्। मङ्सिर 15बाट हुन गइरहेको नेपाल प्रिमियर लिग एनपिएलका लागि उनलाई क्लबले अनुबन्ध गरेको हो। सन् 2016देखि फर्स्ट क्लास ए लिस्टमा खेल्दै आएका 28 वर्षीय मोरिसले सन् 2023देखि टी20 क्रिकेट खेल्न थालेका हुन्। उनले काउन्टी, बिपिएल, एलपिएल, पिएसएल लगायत विभिन्न लिगहरू खेल्दै आएका छन्। नेपाल प्रिमियर लिग एनपिएलका लागि काठमाडौँ गोर्खाजले नेदरल्यान्ड्सका ब्याट्सम्यान माइकल लेभिटलाई अनुबन्ध गरेको छ। काठमाडौँले बुधबार सामाजिक सञ्जाल मार्फत लेभिटलाई अनुबन्ध गरेको जनाएको छ। लेभिटले अब मङ्सिर 15 गतेदेखि 6 पुससम्म आयोजना हुने पहिलो संस्करणको एनपिएल गोर्खाजबाट खेल्नेछन्। काठमाडौँले लेभिटलाई पहिलो विदेशी खेलाडीको रूपमा अनुबन्ध गरेको हो। लेभिट एनपिएलका लागि अनुबन्ध हुने दोस्रो डच खेलाडी हुन्। यसअघि पोखरा एभेन्जर्सले अलराउन्डर वास डे लिडलाई अनुबन्ध गरिसकेको छ। सन् 1985मा एयर इन्डियाको विमानमा भएको बम विस्फोटको मुद्दामा निर्दोष साबित भएका एक व्यक्तिलाई गोली प्रहार गर्ने दुई व्यक्तिले क्यानाडाको एउटा अदालतमा आफू दोषी भएको स्वीकार गरेका छन्। ट्यानर फक्स र होजे लोपेजले सिख व्यापारी रिपु दमन सिंह मलिकको सन् 2022मा हत्या गरेको अभियोग स्वीकार गरेका छन्। सिंहको सुनियोजित हत्या गरेको अभियोगमा मुद्दाको सुनवाई सुरु हुनुभन्दा अघिल्लो दिन नै उनीहरूले ब्रिटिस कोलम्बियाको सर्वोच्च अदालतमा ज्यान मार्ने कसुर गरेको स्वीकार गरेका थिए। तर त्यसपछि दुई अभियुक्त बीच न्यू वेस्ट मिनिस्टर स्थित अदालतको कक्षभित्रै घम्साघम्सी भयो। भ्यान्कुभर सन पत्रिकाका अनुसार फक्स र लोपेज बीच 2 मिनट जति एकअर्कालाई मुक्का हाने र चिथोरे। सुरक्षाकर्मीले हस्तक्षेप गर्दै उनीहरूलाई छुट्याएर भुइँमा निहुरिएर बस्न लगाए। त्यसपछि उनीहरूलाई हतकडी लगाएर बाहिर लगिएको थियो। उनीहरूले क्यानाडामा सिख व्यापारीको हत्या गरेको स्वीकार गर्न दुईजना बीच अदालतमै मुक्कामुक्की भएको बताइएको छ। उनीहरूको मुद्दामा अक्टोबर 31का लागि तोकिएको इजलासले फैसला सुनाएको छ। हत्या गरेको कसुर स्वीकार गरेको हुनाले उनीहरूले स्वत आजीवन कारावासको सजाय पाएका छन्। क्यानाडाको सार्वजनिक प्रसारक सीबीएसका अनुसार यतिखेर एकमात्र प्रश्न भनेको आचरण सुधार्ने शर्तमा छुट्नु अघि कति समय जेल बस्नुपर्छ भन्ने हो। सन् 1985को जुन 23मा क्यानाडाबाट भारतका लागि उडेको एयर इन्डियाको उडान नम्बर 182 भएको विमान आइरिस तट नजिकै विस्फोट भएको थियो। विस्फोटका कारण विमानमा सवार सबै 329 जनाको ज्यान गएको थियो। तीमध्ये धेरैजसो भारतमा आफन्त भेट्न हिँडेका क्यानाडाका नागरिकहरू थिए। विमानमा बम विस्फोट भएकै समयमा जापानमा दोस्रो बम विस्फोट भएको थियो। उक्त घटनामा ब्यागेज हेर्ने दुई कर्मचारीको मृत्यु भएको थियो। सन् 1984मा भारतमा सिखहरूको पवित्र तीर्थस्थल स्वर्ण मन्दिरमा आक्रमण भएपछि त्यसको जवाब दिन ती विस्फोटहरू गराइएको ठानिएको छ। उक्त घटनालाई क्यानाडाको इतिहासमा अहिलेसम्मकै सबैभन्दा घातक आतंकवादी आक्रमण मानिन्छ। 2 वर्षको सुनवाईपछि मलिक र उनीसँगै आरोपित अजायब सिंह बगारीले आत्महत्या र दुईवटा बम विस्फोट गराउने षड्यन्त्र गरेको अभियोगबाट सन् 2005मा सफाई पाएका थिए। अहिलेको समयमा हरेक इन्टरनेट प्रयोगकर्ताले कुनै न कुनै सोसल मिडिया प्रयोग गरेकै हुन्छन्। कसैलाई कुनै म्यासेज दिनु छ भने मानिस सोसल मिडियामै जाने गर्छ। तर सामाजिक सञ्जालका विभिन्न खालका नकारात्मक असरका बारेमा कसैले पनि खासै कुरा गरेको पाइँदैन। सोसल मिडियाले स्वास्थ्यमा कस्तो प्रभाव पारिरहेको छ भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। वास्तवमा सोसल मिडियाको अत्याधिक प्रयोगका कारण विश्वभरका युवाहरूको मानसिक स्वास्थ्यमा गम्भीर नकारात्मक असर परिरहेको छ। लोकप्रिय मिडिया जर्नल साइकोनेटमा प्रकाशित एक शोधका अनुसार सोसल मिडियाको प्रयोगलाई निश्चित सीमामा राखेमा युवा तथा वयस्क मानिसहरूले आफ्नो मानसिक स्वास्थ्यमा सुधार ल्याउन सक्छन्। शोधकर्ताका अनुसार भावनात्मक रूपमा कमजोर भएका मानिसहरूलाई ध्यानमा राख्दै उक्त अध्ययन गरिएको थियो। सोसल मिडियाको अत्याधिक प्रयोग गर्ने महिलाहरूले 3 हप्तासम्म स्क्रिन टाइमलाई प्रतिदिन 1 घन्टासम्म कम गर्दा डिप्रेसन, चिन्ता तथा बिर्सिने डर जस्ता समस्याहरू कम हुन्छन्। यता 20% युवामा मानसिक समस्या देखिएको छ। किशोर अवस्था वा युवा र वयस्क उमेरका क्रममा कुनै पनि व्यक्ति ठूलो सामाजिक, शारीरिक र भावनात्मक परिवर्तनबाट गुज्रिएको हुन्छ। यसले उनीहरूमा विशेष रूपमा मानसिक स्वास्थ्य सम्बन्धी समस्याप्रति संवेदनशील बनाउँछ। तथ्याङ्क अनुसार हरेक वर्ष करिब 20% युवाहरूमा मानसिक समस्या देखिने गरेको छ, जसमध्ये डिप्रेसन र चिन्ताको समस्या सबैभन्दा बढी देखिन्छ। कार्लटन विश्वविद्यालयका शोधकर्ताले 220 जना यस्ता स्नातक विद्यार्थीहरूमा उक्त अध्ययन गरेको थियो, जसले नियमित रूपमा सोसल मिडिया प्रयोग गर्दथे। अध्ययनको सुरुवात एक हप्ताको सामान्य सोसल मिडिया गतिविधिबाट भयो। त्यसपछि 3 हप्तासम्म सहभागीहरूलाई दुईवटा समूहमा विभाजन गरियो। त्यसमध्ये एउटा समूहलाई आफ्नो सोसल मिडियाको प्रयोग प्रतिदिन 1 घण्टाभन्दा लामो समयसम्म नगर्नका लागि भनियो। उक्त अध्ययनको नतिजा अनुसार जो सहभागीहरूले सोसल मिडियाको प्रयोग कम गरे, उनीहरूमा डिप्रेसन तथा चिन्ता अर्थात् एन्जाइटीको लक्षण कम देखियो। साथै उनीहरूमा हराइन्छ कि भन्ने डर पनि कम महसुस हुन थाल्यो। उनीहरूको रातको निन्द्रा पनि करिब 30 मिनटले बढ्यो। शोधकर्ताका अनुसार सोसल मिडिया प्रयोगको समयलाई थोरै मात्र घटाउँदा पनि मानसिक स्वास्थ्यमा उल्लेख्य सुधार हुन सक्छ।